दुईटा चरणमा बाँड्नु पर्यो यसलाई हैन। पहिलो चरण चाहिँ साइबर सेक्युरिटीको बारेमा टेक्निकल मान्छेहरू जसले यो कामै गरिरहनु भएको छ उहाँहरू आएर हाम्रो डिभाइस, अब हाम्रो फोन भनौँ, हाम्रो ल्यापटप, ट्याबहरूदेखि लिएर हाम्रो सामाजिक सञ्जालहरू यो सबै सेक्योर छ कि छैन भन्ने कुराहरू हामीलाई जानकारी गराउनु भयो। अनि अहिले अब एआई भनिन्छ, डिफेक्ट भनिन्छ, विभिन्न विषयहरू छ नि त, यो सबैको बारेमा जानकारी गराउनु भयो। र मोस्ट इम्पोर्टेन्टली उहाँहरूले के कुरा राख्नुभयो भन्दाखेरि डिजिटल्ली हामी एज अ नेपाल नेसन चाहिँ कतिको सुरक्षित छौँ कि छैनौँ भन्ने विषयमा पनि जानकारी गराउनु भयो। र भोलिको दिनमा हामीले पोलिसी बनाउँदाखेरि, ऐन कानुन बनाउँदाखेरि कस्तो ऐन कानुनहरू निर्माण गर्नुपर्छ, डेटा, देशको डेटा चाहिँ कसरी, डिजिटल डेटा कसरी सुरक्षित राख्नुपर्छ, नेपालको डिजिटल डिप्लोमेसी कस्तो छ भनेर बृहत विषयमा जानकारी दिनुभयो। र भोलिको दिनमा हामीले हाम्रो डिभाइसहरू या त हाम्रो डिभाइसहरू मात्र सेक्योर राख्ने होइन, एज अ एमपी हामीले ल बनाउँदाखेरि के के कुरामा ध्यान दिनुपर्छ, अरू देशहरूले कस्तो गरिरहेछ, त्यहीँ इन्डियाले कसरी प्लान गरिरहेछ, त्यो बारेमा जानकारी गराउनु भयो। र दोस्रो पाटो भनेको चाहिँ सभापतिज्यूले आज एउटा ड्यासबोर्डको आरएसपीको छुट्टै एउटा प्लेटफर्मको बारेमा जानकारी दिनुभयो। त्यो प्लेटफर्म भनेको चाहिँ 182 जना सांसदलाई कसरी ट्र्याक गर्ने, सांसदहरूको राजनीतिक जीवन, व्यक्तिगत त आफ्नो भइहाल्यो, राजनीतिक जीवनमा उहाँहरू कहाँ के गर्दै हुनुहुन्छ, आज कसले शून्य समयमा बोल्दै हुनुहुन्छ, उहाँले बोलेका विषयहरू मन्त्रालयसम्म पुगे कि पुगेन, मन्त्रालयले त्यो विषयलाई एड्रेस गर्यो कि गरेन भनेर हरेक गतिविधिको ट्र्याकिङ राख्ने र व्यवस्थित पर्फर्मेन्स कसरी गर्न सकिन्छ भनेर उहाँले त्यो डिजिटल ड्यासबोर्डको बारेमा पनि जानकारी दिनुभयो। र त्यो भयो भने चाहिँ 182 सांसदको रूपमा पनि रास्वपाका सांसदहरूले प्रभावकारी भूमिका खेल्ने र नागरिकको गुनासो ठ्याक्कै ड्यासबोर्डमा आउने, ड्यासबोर्डबाट सभापतिले डाइरेक्ट मोनिटर गर्न मिल्ने र मन्त्रीज्यूहरूले पनि हामीले उठाएको विषयहरूमा काम भएको छ कि छैन भनेर डेलिभरीसँग जोड्ने विषय चाहिँ राख्नुभयो। सो त्यो चालु भयो भने त्यसले हामीलाई एकदमै प्रभावकारी ढङ्गले काम गर्छ भन्नेमा हामी विश्वस्त छौँ।
हामी 21st century यत्रो 5G को जमानामा बसिरहेको छौँ, अब त एआई भन्नुपर्छ, एआईको जमानामा छौँ हामी।
हजुर
यतिका धेरै साइबर क्राइमहरू या साइबर बुलिङका विषय लगायत पनि आइरहेका छन्। सम्भवतः कतिपय मान्यज्यूहरू पनि पढ्नुभयो होला, तपाईँको पनि अनुभव छ छैन हामीलाई थाहा छैन।
हजुर
यद्यपि अहिले जुन किसिमको दृश्यहरू देखिन्छ नि साइबरसँग सम्बन्धित, यसलाई कसरी नियन्त्रण गर्ने, रास्वपाले यसबारे केही सोचेको छ?
होइन, यसलाई रास्वपाले भन्दा पनि एज अ रास्वपा लगायत सरकार र सम्पूर्ण सांसदज्यूहरूले नै हामीले साइबर सेक्युरिटीको बारेमा, डेटा सेक्युरिटीको बारेमा, एआईको बारेमा, डिजिटल युगको बारेमा हामीले फरक तरिकाले सोच्नै पर्छ। हाम्रोमा त सामान्य कानुन पनि छैन र त्यो सामान्य कानुन पनि निर्माण नभएको र हाम्रो त कतिवटा एप हामी सबै बाहिरको चलाउने हो नि त, र हाम्रो डेटा कति सुरक्षित छ भन्ने विषय पनि हामीलाई जानकारी छैन भनेपछि हामी एकदमै न्यून डिजिटल युग, एआईको युग त भन्छौँ, तर एकदमै कम डिजिटल युगमा प्रवेश गरेको एज अ राज्य चाहिँ हामी एकदमै कम प्रवेश गरेको छौँ र त्यसमा हामीले अझ धेरै काम गर्नुपर्ने देखिन्छ। र नेपालमा आज के चाहिँ थाहा छ या त नेपालमा भएका टेक्नोलोजी एक्सपर्टहरू के भन्नुहुन्छ भन्दा उहाँहरूले यहाँ बसेर आउटसोर्स गरिरहनु भएको छ उहाँहरूको नलेज होइन, उहाँहरू आफै नै यति प्रभावकारी ढङ्गले देश विदेशमा काम गर्दै हुनुहुन्छ, तर त्यो ब्रेनलाई नेपालमा हामीले युज गर्न सकिराखेका छैनौँ। त्यसका लागि कानुन निर्माणको प्रक्रियामै हामी एकदमै न्यून ठाउँमा छौँ। सो कानुन निर्माणकै प्रक्रियामा हामीले अझ बढी प्रभावकारी ढङ्गले काम गर्नुपर्छ भन्ने लाग्यो। र दोस्रो पक्ष चाहिँ उहाँहरूले यदि तपाईँहरू अब इन्ट्रेस्टेड, सबैलाई त्यो विषयमा इन्ट्रेस्ट नहुन सक्छ, इन्ट्रेस्टेड एमपिजहरू हुनुहुन्छ भने हामी अझ बढी यसलाई सिकाउँछौँ यो डेटा सेक्युरिटीको बारेमा कस्ता कानुनहरू बाहिर बनिरहेछन्, यहाँ हामीले कस्तो बनाउँदा प्रभावकारी हुन्छ, कसरी काम गर्ने भन्ने बारेमा। सो ओभरअल प्रभावकारी भयो। हामीले काम गर्न धेरै बाँकी छ, हामी ग्राउन्ड लेभलमा, जिरो लेभलमा छौँ। साँच्चै भन्नुहुन्छ भने डेटा, साइबर सेक्युरिटी र एआई डिजिटल युगको हामी कुरा चाहिँ गर्छौँ, तर प्रभावकारी ढङ्गले काम गर्नलाई हामी एकदमै तल्लो स्तरमा छौँ। नेपालले एज अ नेसनै काम गर्नुपर्ने हुन्छ यसमा।
तपाईँ आफै कानुन समितिको सभापति हुनुहुन्छ, कानुनको ज्ञाता पनि हुनुहुन्छ। यो हामीले कानुनहरू बनाउने कुराहरू जब गर्छौँ, हाम्रो देशमा चाहिँ के छ भने चाहिँ अलिकति नियन्त्रण गरिदिने तरिकाले चाहिँ बढी कानुन बनाउँछौँ क्या, नियन्त्रणमुखी हुन्छौँ।
हजुर
यसलाई कसरी भनौँ न, एक खालको चाहिँ यो विधेयक बनाउँदा या फेरि कानुन बनाउँदाखेरि पनि साइबर सेक्युरिटीलाई पनि ध्यानमा राख्ने र मिडियाको स्वतन्त्रतामाथि पनि हनन नहुने खालको कानुन चाहिँ कसरी बनाउनुपर्छ। फेरि काहीँ कतै साइबर सेक्युरिटीको नाममा मिडियामाथि नै अङ्कुश लाउने प्रयास जे योभन्दा अघिल्ला सरकारहरूले गरेका थिए त्यो काम नै काहीँ कतै रास्वपाले दोहोऱ्याउन या दोहोऱ्याउने त्यो दुस्साहस त गर्दैन भन्ने पनि हाम्रो प्रश्न हो कि यसलाई चाहिँ।
यसो छ, साइबर सेक्युरिटीलाई फेरि लगेर हामीले प्रेस स्वतन्त्रतासित मात्र जोड्न पनि भएन। प्रेस स्वतन्त्रता फरक विषय हो र अहिलेको यो डिजिटल युगमा भलै म यसको विज्ञ त होइन तर सिक्ने प्रयास गर्दैछु भनेपछि अहिलेको डिजिटल युगमा हामीले सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने विषयलाई चाहिँ लगेर हाम्रो प्रेस स्वतन्त्रतासित जोड्यो भने त्यो फरक पाटो हुन्छ जस्तो लाग्छ होइन। मिडियालाई सुव्यवस्थित बनाउने विषय हो, तर रास्वपाले जहाँसम्म लाग्छ तपाईँहरूकै मायाले रास्वपाको उदय भएको छ भनेपछि रास्वपाले मिडियामाथि नै नियन्त्रण गर्ने भन्ने गर्दैन, तर फेरि एज अ राज्यले हेर्दा स्टेटको ठाउँबाट हेर्दाखेरि चाहिँ काहीँ कमी कमजोरी भएको छ भने त्यसलाई नियमनकारी त हुनैपर्छ, रुल विधिको शासनभित्र त ल्याउनै पर्छ भन्ने एउटा विषय भयो। र मिडियाले एकदमै पङ्ख फुलाएर काम गर्न सकोस्, तर सँगसँगै अर्को व्यक्तिको गोपनीयताको हकको पनि सुरक्षित होस् भन्ने र आम नागरिकको गोपनीयताको हकको पनि सुरक्षा होस् भन्ने विषय चाहिँ महत्त्वपूर्ण हो। र अहिले हामीले यो साइबर सेक्युरिटीसित मात्र जोडेर सामाजिक सञ्जालका विषयलाई मात्र जोडेर हेऱ्यौँ भने यो विषय आफैमा सानो हुन्छ। यो विषय त्योभन्दा पनि अझ फराकिलो छ। अबको वर्ल्डमा द्वन्द्व नै केले हुन्छ भन्दा यो डिजिटल आक्रमण हुन सक्ने चान्सेसहरू छ। त्यसमा तपाईँको सेक्युरिटी थ्रेटका कुरा भयो, फाइनेन्सका कुरा भयो, यति धेरै विषयहरू छन्। यो विषयलाई मिहिन ढङ्गबाट अध्ययन गरेर हामीले हाम्रो देशलाई चाहिँ डिजिटल्ली कसरी सुरक्षित राख्ने भन्ने किसिमका ऐन कानुनहरू बनाउनु पर्ने हुन्छ र त्यसमा प्रेसको आफ्नै हिसाबको रोल हुन्छ, त्यसमा सामाजिक सञ्जालको आफ्नै हिसाबको रोल हुन्छ र राज्यको डिजिटल डेटा सुरक्षा चाहिँ आफ्नै हिसाबको हुन्छ। यो तिनवटा विषयलाई फरक तरिकाले नै डिल गरेर जानुपर्ने हुन्छ।